नमस्कार। नेपालको अब डोल्पाबाट चाहिँ यो T20 world cup हेर्नको लागि मुम्बईको वानखेडे चाहिँ स्टेडियममा चाहिँ आएको छ। त्यसको ठ्याक्कै हामी आँगनमा बसेर चाहिँ हामी एकजना सरसँग चाहिँ त्यसको विषयमा थप छलफल गर्नेछौँ। सर, हजुरलाई यो रूपपाटन युट्युब च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो चाहिँ आजदेखि वर्ल्ड कप चाहिँ सुरु, T20 world cup चाहिँ सुरु भइसकेको छ। विश्वकपको पहिलो खेल नेपाल र इङ्ल्यान्डको बिचमा हुँदैछ। अनि नेपालको सम्भावना कस्तो देख्नु भएको छ सर?
नेपालको सम्भावना मैले त एकदमै राम्रो देखेको छु र नेपालले भोलिको म्याचमा इङ्ल्यान्डलाई दुईपटक विश्वकप ट्रफी जितिसकेको राष्ट्रलाई स्तब्ध पार्नेछ, अचम्मित गर्नेछ। किनकि नेपालका प्लेयरहरू आरिफ शेख र आसिफ शेख यो दुई भाइको जोडी र सुरुवाती कुशल भुर्तेल अथवा आरिफ शेख अथवा आसिफ शेख कसले सुरुवाती गर्छन्। सुरुवाती 5 ओभरमा नेपालले एकदम बुम बुम ब्याटिङ गर्नेछ। पावर प्लेमा केही नभए पनि उसले 35-40 रन हानेछ यदि उसले टस जितेर ब्याटिङ रोजेको खण्डमा। र नेपालका पछिल्लो चरणमा बलर सन्दीप लामिछाने एकदमै उत्कृष्ट फर्ममा रहेका छन्। अनि करण केसी प्रेसर म्याचमा राम्रो विकेट लिने विकेट टेकर बलर हुन्। त्यस्तै सोमपाल कामीको पेस पनि एकदमै राम्रो छ। अनि बलिङ लाइनमा ब्याटिङ र मिडल अर्डरमा सन्दीप जोरा अहिले त्यति राम्रोले मिडल अर्डर धानिरहेका छन्। दिपेन्द्र सिंह ऐरी पछिल्लो म्याचमा हाफ सेन्चुरी हाने। त्यही भएको भएर भोलिको म्याच अवश्य पनि इङ्ल्यान्डलाई।
यो दुईचोटि विश्वकप विजेता इङ्ल्यान्डलाई नेपालले स्तब्ध पार्नको लागि नेपालले के के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ भोलिको गेम स्तब्ध पार्नको लागि?
भोलिलाई मुख्य स्तब्ध पार्नलाई बटलर र बटलरलाई डबल स्कोर, डबल डिजिटको नम्बर छुन दिँदैन नेपालले। नेपालका बलरहरूले, नेपालका फास्ट बलर करण केसीले क्लिन बोल्ड गर्छ। र जहाँसम्म लाग्छ पावर प्लेमै नेपालले इङ्ल्यान्डलाई 2 विकेटमा 30-35 रनमा इजिली रोकिसकेको हुन्छ।
अनि अन्त्यमा तपाईँले चाहिँ नेपाली यो क्रिकेटलाई मन पराउने यो मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ, मन पराउने खेलप्रेमीहरूलाई?
अब यो 3 करोड जनताको आशा भरोसाको केन्द्रबिन्दु रहेको क्रिकेट, त्यस पनि विश्वकप क्रिकेट सबैभन्दा ठुलो स्टेज र सबैभन्दा ठुलो प्लेटफर्म हाम्रो छिमेकी राष्ट्रमा भएको छ। यस्तो बेला हामी नेपालीहरूलाई यो क्रिकेटले जति हामीलाई खुसी तुल्याउनेछ, जति क्रिकेटले हामीलाई उपहार दिनेछ, त्यो अरू कसैले दिन सक्दैन। किनकि भोलि संसारको ध्यान भनेको क्रिकेटमा हुन्छ। विश्वको सबैभन्दा उत्कृष्ट दोस्रो इभेन्ट भनेको क्रिकेट हो। त्यो क्रिकेटमा नेपाल विश्वकप खेल्दैछ। यदि नेपालले सुपर एटमा प्रवेश गर्न सक्यो, इङ्ल्यान्ड र वेस्ट इन्डिजलाई स्तब्ध पार्न सक्यो भने योभन्दा ठुलो खुसी, योभन्दा ठुलो हाम्रो लागि उपहार त के हुन सक्छ?
धन्यवाद सर।
धन्यवाद, धन्यवाद।